स्क्रिन मुभ गरिरहेको छैन सर।
सुन, यहाँबाट हेर, मलाई चाहिँ मेसेन्जरमा मेसेज गर्नु, बुझ्यौ? म चाहिँ एन्सर
हजुर, साउन्ड आएन sir.
भन त Question यति गर, भन त छिटो। क्वेसन के छ तिम्रो?
The bob of a simple pendulum of length L.
तिम्रो नेट विक छ कि मेरो नेट विक?
खै सर, हजुरको होला सर।
सर हजुर साउन्ड।
सर क्वेसन लास्टमा गरिदिनु, सुरुमा पढाउनु।
तपाईँको नेट विक छ सर, हाम्रोमा पनि आयो।
सर क्वेसन ब्रेक हुन्छ होइन यो पछि, अनि लास्टमा हेरिदिनु अनि अहिले पढाउँ सर।
हिजो पनि त्यही भएको थियो कि साथी, अनि टाइम हुँदैन क्या पछि फ्लोमा गएपछि।
तिमीहरूको नेट त किन जान्छ, मेरो नेट गइसकेको छ है। सुन ल, के क्वेसन थियो तिम्रो भन त, भन फर्स्टमा भन।
The bob of a simple pendulum of length L is released at time t equals to 0 from a position of small angular displacement. Its linear displacement at time t is given by.
भन भन। तिमी मलाई क्वेसनको फोटो खिचेर पठाउनु ल, बुझ्यौ?
ल सर।
सुनिरहेछौ? सुनिरहेछौ? म तिम्रो एन्सर दिन्छु है त।
अच्छा सर,
ल मेरो त्यहाँ यता फेसबुकमा एड छौ कि छैन भन त।
ओके। छैन सर, अब हुन्छ।
फेसबुकमा एड हुनु, बुझ्यौ? मेरो नाम चाहिँ फेसबुकमा यो चाहिँ छ, बुझ्यौ नि?
ल
र मलाई मेसेज गर्नु ल है त।
okay sir, thank you sir.
ल ल टेन्सन नल्याउ न। अब यहाँबाट म तिमीहरूले के भन्न खोजेको छु, तिमी क्वेसन होइन केही देखिरहेको छैन म। सुन, अब 4 नम्बरमा त्यसो भए लेख है, 4 नम्बरमा त्यसो भए लेख, के कुरा लेख भन्दाखेरि सबभन्दा पहिला लेख त्यसो भए नेगेटिभ भेक्टर। सबभन्दा पहिला के लेख? नेगेटिभ भेक्टर, ठिक छ, नेगेटिभ भेक्टर। त्यसो भए सुन, के कुरा सुन भन्दाखेरि हामीले कुनै पनि भेक्टरको नेगेटिभ भेक्टर कसरी बनाउँछौँ भन त? हामीले कुनै पनि भेक्टरको नेगेटिभ भेक्टर कसरी बनाउँछौँ?
Opposite opposite direction.
के के सेम राख्छौँ भन त? म्याग्निच्युड सेम तर डिरेक्सन के? भन भन,
Opposite.
Opposite.
कोही बोलिरहेको छैनौ त। म्याग्निच्युड सेम बट डिरेक्सन के हुनपर्छ?
अपोजिट।
डिरेक्सन के हुनपर्छ? अपोजिट है, डिरेक्सन के हुनपर्छ? अपोजिट। सुन एउटा कुरा, यदि चाहिँ डिरेक्सन अपोजिट छ, सुन एउटा कुरा, यदि चाहिँ हाम्रो डिरेक्सन अपोजिट छ भन्नुको मतलब मानव हामीसँग दुईटा भेक्टर छ, मानव हामीसँग कतिवटा भेक्टर छ? दुईटा भेक्टर। एउटा चाहिँ तिम्रो ए भन्ने भेक्टर र अर्को चाहिँ मानव तिमीसँग के छ? बी भन्ने भेक्टर, ठिक छ। त्यसो भए सुन, ए भन्ने भेक्टर चाहिँ तिम्रो 2 मिटर कतातिर गइरहेछ? इस्टतिर। 2 मिटर तिम्रो कतातिर गइरहेछ? इस्टतिर। र बी भन्ने भेक्टर चाहिँ तिम्रो कतातिर? 2 मिटरै गएको छ तर कतातिर? वेस्टतिर। 2 मिटरै गएको छ तर कतातिर? वेस्टतिर। त्यसो भए अब मलाई भन, हेर दुईटै भेक्टरको युनिट सेम छ कि छैन र सँगसँगै म्याग्निच्युड सेम छ कि छैन? मतलब चाहिँ यसको पनि म्याग्निच्युड 2, यसको पनि म्याग्निच्युड 2। तर एउटा कुरा मलाई भन, के दुईटाको डिरेक्सन सेम छ त? त्यसो भए के हो दुईटा इक्वल भेक्टर हो त? भन भन।
होइन सर।
होइन,
होइन सर, होइन सर।
त्यही भएर के हामीले चाहिँ ए भेक्टर बराबर बी भेक्टर लेख्न मिल्छ?
मिल्दैन।
तर चाहिँ के लेख्न मिल्छ? ए भेक्टर बराबर माइनस टाइम be vector, ठिक छ?
म्याग्निच्युड is equal to
ए भेक्टर बराबर माइनस टाइम बी भेक्टर। त्यसो भए सुन, र तर चाहिँ के लेख्न मिल्छ? ए भेक्टरको म्याग्निच्युड जति छ त्यतिकै हाम्रो के को छ? बी भेक्टरको म्याग्निच्युड। के को म्याग्निच्युड छ?
B को छ, बी को।
बी भेक्टरको म्याग्निच्युड, ठिक छ। सुन, त्यसपछि 4 नम्बर पछि 5 नम्बरमा लेख है, 5 नम्बरमा लेख Parallel and anti parallel vector. Parallel, mute गर न बाबु, सुन ल, सुन, त्यसो भए सुन, parallel and anti parallel vector, यहाँबाट लेख प्यारलल एन्ड, सुन कि के गरौँ म, तिमीहरू चाहिँ यस्तो मलाई परेसान गर्छौ भने म चाहिँ यता के लेख खोलिहाल्छु यो, ठिक छ, र यसरी खोलिहाल्छु, हेर मलाई ठ्याक्कै थाहा हुन्छ। त्यसो यसरी पढाउँदाखेरि ठिक छ त? भन भन।
नाइ नाइ।
ठिक छ सर।
छैन, देखिँदैन, आधी माथि देखिन्छ।
हल्ला गर्नेलाई क्लास
सर यस्तै यस्तै पढाउनु के हल्ला गर्दा निकालिदिनु बरु सर।
होइन, तिमीहरू अब हल्ला गर्छौ भने त यसरी त पढाउनु पर्ने हो कि होइन भन न।
डिस्टर्ब मात्र हो सर।
हो सर।
छैन सर।
ल यसरी चाहिँ
जसले हल्ला गर्छ त्यसैले होइन भन्न।
ल यति मात्र होस् न, होइन? ल ठिक छ, होस्। प्यारलल एन्ड के लेख? Anti parallel vectors. Parallel and, जति बेला म भन्छु त्यति बेला मात्र अनम्युट गर न। एन्टी प्यारलल भेक्टर्स। सुन एउटा कुरा मलाई भन, यहाँबाट के कुरा भन भन्दाखेरि प्यारललको सिम्पल मिनिङ के, कि हाम्रो भेक्टरको म्याग्निच्युड के छ, डिरेक्ट मतलब चाहिँ म्याग्निच्युड के छ, युनिट के छ, के हामीलाई त्योसँग मतलब छ त? छैन।
छैन सर।
हामीलाई केसँग मतलब छ? यदि दुईटा भेक्टरको बिचको एंगल कति डिग्री, यदि 0 डिग्री छ भने त्यसलाई हामीले के भन्छौँ? के भन्छौँ त्यसलाई?
Parallel vector.
Parallel vector. त्यसलाई हामीले के भन्छौँ? Parallel vector. के भन्छ यार, त्यसलाई हामीले के भन्छौँ? प्यारलल भेक्टर है। मतलब यदि थिटा बराबर तिम्रो 0 डिग्री छ भने दुईटा भेक्टरको बिचको एंगल 0 डिग्री छ भने प्यारलल भन्छौँ, र दुईटा भेक्टरको बिचको एंगल चाहिँ तिम्रो भन 180 डिग्री, कति डिग्री छ? यदि चाहिँ तिम्रो 180 डिग्री छ भने त्यसलाई हामीले के भन्छौँ? एन्टी प्यारलल। त्यसलाई हामीले के भन्छौँ? Anti parallel. ठीक छ। 5 नम्बर पछि 6 नम्बरमा लेख अर्थोगोनल भेक्टर। 6 नम्बरमा के लेख? अर्थोगोनल। अर्थोगोनलको अर्को नाम तिम्रो के हो? पर्पेन्डिकुलर हो कि होइन? अर्थोगोनलको अर्को नाम तिम्रो के हो? पर्पेन्डिकुलर। कस्तो नाम हो? Perpendicular vector. Perpendicular vector. त्यसो भए सुन, के कुरा सुन भन्दाखेरि हामीलाई थाहा छ कि यदि दुईटा भेक्टरको बिचको एंगल कति हुनपर्छ? अर्थोगोनलको मतलब के? कति डिग्री?
90 degree.
90 degree.
जस्तै सुन, मान एउटा भेक्टर हामी ए भन्ने भेक्टर चाहिँ यतातिर छ, तर अर्को बी भन्ने भेक्टर चाहिँ तिम्रो यतातिर छ है। मानव चाहिँ 2 मिटरको भेक्टर डिस्प्लेसमेन्ट वाला भेक्टर चाहिँ तिम्रो वेस्टतिर, वेस्ट होइन यसलाई इस्ट मानव, इस्टतिर छ। र मानव हामीले 5 न्युटनको फोर्सलाई, कति न्युटन? 5 न्युटनको फोर्सलाई हामीले कतातिर बनाएको छौँ भन त? नर्थतिर। त्यसो भए यो दुईटा भेक्टरको बिचको एंगल कति? 90 डिग्री। कति डिग्री छ? 90 डिग्री छ। मतलब चाहिँ यदि दुईटा भेक्टरको बिचको एंगल चाहिँ तिम्रो 90 डिग्री छ भने त्यति बेला हामीले त्यसलाई के भन्छौँ? कस्तो टाइपको भेक्टर? अर्थोगोनल भेक्टर। कस्तो टाइपको भेक्टर भन्छौँ? अर्थोगोनल है।
Orthogonal.
कस्तो टाइपको भेक्टर भन्छौँ? अर्थोगोनल। ठीक छ। 6 नम्बर पछि 7 नम्बरमा लेख collinear vector and coplanar vector. 7 नम्बरमा के लेख? Collinear vector and coplanar vector and coplanar and coplanar vector. Collinear vector and coplanar vector. त्यसो भए तिमीहरू मलाई भन कि दुईटा भेक्टरलाई कोलिनियर, कोलिनियरको मतलब के हुन्छ भन त? को को मतलब के हुन्छ?
एउटै लाइनमा।
को को मतलब एउटै सेम, को को मतलब के? एउटै सेम। र लिनियरको मतलब के हुन्छ? लाइन। लिनियरको मतलब के हुन्छ? लाइन। सेम लाइन भन अथवा के भन सेम पाथ। दुईटा भेक्टर यदि सेम लाइनमा छ अथवा सेम पाथमा छ भने त्यस्तो टाइपको भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ? Collinear vector. कुन भेक्टर भन्छौँ? Collinear vector. त्यसो भए सुन, मान हामीसँग एउटा लाइन छ, यो चाहिँ एउटा लाइन भयो, ठीक छ। यो लाइनमा चाहिँ तिम्रो मान एउटा ए भन्ने भेक्टर है, एउटा चाहिँ हाम्रो ए भन्ने भेक्टर चाहिँ यहाँ छ, यो चाहिँ तिम्रो ए भन्ने भेक्टर, अर्को चाहिँ तिम्रो बी भन्ने भेक्टर। र मानव चाहिँ त्यसो भए मलाई भन यो ए भेक्टर र बी भेक्टर कस्तो टाइपको भेक्टर हुन्?
कोलिनियर।
कोलिनियर। कस्तो टाइपको भेक्टर हुन्? कोलिनियर। त्यसो भए मलाई भन के यतातिर म सी यदि भेक्टर बनाउँछु भने के यो सी भेक्टर चाहिँ यो दुईटासँग कोलिनियर छ त?
छ सर। छैन।
छ, छ, सुन छ, हामीलाई योसँग मतलब छैन। यहाँ हेर न, यो दुईटा तिमीहरू हेरिरहेको छौ प्यारलल त छ, र यो दुईटा चाहिँ तिम्रो यो सी भन्ने भेक्टरसँग एन्टी प्यारलल छ कि छैन? के छ तिम्रो? Anti parallel. सुन, प्यारलल होस् अथवा एन्टी प्यारलल होस्, यो दुईटा भेक्टर सेम लाइनमा छ कि छैन? र सेम लाइनमा छ भन्नुको मतलब के कोलिनियर हो कि होइन?
Collinear.
के हुन्छ? कोलिनियर। त्यही भएर हामीले के भन्छौँ, यदि दुईटा भेक्टर सेम लाइनमा छ भने अथवा दुईटा भन्दा जतिवटा भेक्टर जुनसुकै डिरेक्सन होस्, यदि दुईटा भन्दा दुईटा भेक्टर अथवा दुईटा भन्दा बढी भेक्टरहरू सेम लाइनमा छ भने त्यो भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ भन त? Collinear vector. कुन भेक्टर भन्छौँ? Collinear vector. ठिक छ, कुन भेक्टर भन्छौँ? कोलिनियर भेक्टर है। ठिक छ, अब सुन, त्यसो भए कोप्लानरको मतलब के हुन्छ भन? कोप्लानर को को मतलब के हुन्छ?
सेम।
Plane of
र प्लानरको मतलब के हुन्छ? प्लेन। कुन प्लेन? एरोप्लेन होइन। सुन, त्यसो भए मलाई भन, प्लेन भनेको कतिवटा एक्सिसलाई भनिन्छ? दुईटा एक्सिस।
2
कतिवटा एक्सिसलाई भनिन्छ? दुईटा एक्सिस। अब सुन एउटा कुरा कि मानम है, मानम यो चाहिँ तिम्रो एक्स एक्सिस, यो चाहिँ तिम्रो एक्स एक्सिस, ठिक छ, र यो चाहिँ मान तिम्रो why axis, यो चाहिँ मानम why axis. फेरि एउटा कुरा सुन, मान चाहिँ यो चाहिँ तिम्रो एक्स एक्सिस र यो चाहिँ मान तिम्रो why axis, why axis होइन जेड एक्सिस अहिले मानौँ। सुन, यो चाहिँ तिम्रो चाहिँ कुनै एउटा एक्सिस र यो चाहिँ तिम्रो कुनै एउटा एक्सिस, ठिक छ। त्यसो भए सुन, यसलाई म कुन एक्सिस भन्छु? यो एक्स एक्सिस, यो चाहिँ हाम्रो why axis, यो चाहिँ तिम्रो एक्स एक्सिस, तर यो चाहिँ अहिले चाहिँ जेड एक्सिस, ठिक छ। यो चाहिँ तिम्रो why axis र यो चाहिँ मान तिम्रो जेड एक्सिस। अब एउटा कुरा सुन, मान हाम्रो ए भन्ने भेक्टर चाहिँ तिम्रो एक्स एक्सिसमा छ र बी भन्ने भेक्टर चाहिँ तिम्रो वाइ एक्सिसमा छ। कुन एक्सिसमा? वाइ एक्सिसमा। फेरि मान ए भन्ने भेक्टर चाहिँ तिम्रो एक्स एक्सिसमा र बी भन्ने भेक्टर चाहिँ तिम्रो जेड एक्सिसमा छ। फेरि मलाई भन, ए भन्ने भेक्टर चाहिँ तिम्रो वाइ एक्सिसमा र बी भन्ने भेक्टर चाहिँ तिम्रो जेड एक्सिसमा। त्यसो भए फर्स्ट केसमा यो तिनवटा मैले जुन हाम्रो जुन भेक्टरहरू छन् है, यो तिनवटा, त्यसो भए फर्स्टमा चाहिँ हेर हाम्रो दुईटा भेक्टर चाहिँ कुन एक्सिसमा छ भन त? फर्स्ट नम्बरमा हाम्रो दुईटा भेक्टरहरू कुन एक्सिसमा छ भन त? कुन प्लेनमा छ?
X Y plane.
X Y.
X Y प्लेनमा। सेकेन्ड नम्बरमा हेर, ए भेक्टर र बी भेक्टर चाहिँ तिम्रो कुन प्लेनमा छ अहिले?
X Z.
X Z प्लेनमा। कुन प्लेनमा छ? एक्स जेड प्लेनमा। कुन प्लेनमा छ? एक्स जेड प्लेनमा। र अर्को कुरा सुन, हामीले के भन्छौँ कि यो दुईटा भेक्टर कुन प्लेनमा छ? वाइ जेड प्लेनमा। कुन प्लेनमा छ तिम्रो? वाइजेड। मतलब यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि हेर कि दुईटा भेक्टरलाई तिमी जसरी राख हमेसा तिम्रो के हुन्छ? कोप्लानर हुन्छ कि हुँदैन? हमेसा तिम्रो के हुन्छ? कोप्लानर। हमेसा के हुन्छ? कोप्लानर। त्यसो भए यहाँबाट लेख कि two vectors are always coplanar. यहाँबाट लेख टु भेक्टर्स, यहाँ चाहिँ नलेख, अहिले माथि लेख, तल लेख। के कुरा लेख भन्दाखेरि कि टु भेक्टर्स, दुईटा भेक्टर है, टु भेक्टर्स are always, हमेसा के हुन्छ? कोप्लानर। हमेसा तिम्रो के हुन्छ? कोप्लानर। दुईटा भेक्टर तिम्रो हमेसा के हुन्छ? कोप्लानर। मतलब चाहिँ दुईटा भेक्टर हाम्रो के हुन्छ? हमेसा कोप्लानर। तर एउटा कुरा मलाई भन तिमीहरू, के तीनवटा भेक्टर हमेसा कोप्लानर हुन्छ?
नाइ सर।
त्यसो भए सुन, three vectors may or may not be coplanar, may or may not be coplanar, may or may not be coplanar. मतलब कोप्लानर हुन पनि सक्छ र नहुन नि सक्छ। जस्तै सुन, मानव हामीसँग दुईटा एक्सिस छ है, मानव हामीसँग कतिवटा एक्सिस? दुईटा एक्सिस छ। मानव अहिले यो चाहिँ तिम्रो एउटा एक्सिस र यो चाहिँ तिम्रो एउटा एक्सिस, ठिक छ। यो चाहिँ मान एक्स एक्सिस है, यो चाहिँ मानव हाम्रो एक्स एक्सिस छ र यो चाहिँ मान हाम्रो why axis यदि छ भने तिमीहरू मलाई एउटा कुरा भन, मान ए भन्ने भेक्टर चाहिँ तिम्रो एक्स एक्सिसतिर छ, ठिक छ, र अर्को चाहिँ तिम्रो बी भन्ने भेक्टर र सी भन्ने भेक्टर चाहिँ तिम्रो यदि वाइ एक्सिसतिर छ भने अहिले यो कन्डिसनमा हाम्रो यो तीनवटै भेक्टर कुन प्लेनमा छ भन त?
X Y.
मतलब चाहिँ यो अहिले यो कन्डिसनमा हाम्रो तीनवटै भेक्टर कस्तो कोप्लानर छ कि छैन? तर सुन, यदि चाहिँ मान यो चाहिँ हेर, यो चाहिँ हाम्रो ओरिजिन भयो, यतातिर तिम्रो एक्स एक्सिस, यतातिर चाहिँ तिम्रो why axis, ठीक छ, र यतातिर मान यदि जेड एक्सिस छ, यतातिर के छ?
छ।
जेड एक्सिस छ भने हेर यो चाहिँ तिम्रो एक्स एक्सिस, यो चाहिँ तिम्रो why axis र यो यदि मान चाहिँ तिम्रो जेड एक्सिस छ, यो चाहिँ हाम्रो मान जेड एक्सिस यदि छ भने त्यति बेला अब सुन, मानव हाम्रो यो तीनवटा भेक्टर है, मानव हाम्रो यो तीनवटा भेक्टर, एउटा ए भन्ने भेक्टर यतातिर छ, अर्को बी भन्ने भेक्टर चाहिँ तिम्रो यतातिर छ र अर्को चाहिँ मान सी भन्ने भेक्टर यतातिर छ भने के अहिले यो तीनवटा भेक्टर कोप्लानर छ त?
छैन।
छैन।
छैन। मतलब चाहिँ यो केसमा हामीले के भन्छौँ कि A vector, B vector and चाहिँ तिम्रो सी वाला भेक्टर are कस्तो भेक्टर हुन्छ भन त? Are non coplanar. Are कस्तो भेक्टर? नन कोप्लानर भेक्टर। कस्तो भेक्टर हुन् भन त? नन कोप्लानर भेक्टर है। कस्तो भेक्टर हुन्? Non coplanar. तर हामीलाई के थाहा छ कि दुईटा भेक्टर, तीनवटा भेक्टर यदि दुईटा एक्सिसमा मात्र छ, कतिवटा एक्सिसमा? दुईटा एक्सिसमा यदि मात्र छ भने त्यति बेला हामीले के भन्छौँ कि त्यो तीनवटा भेक्टर चाहिँ तिम्रो कस्तो वाला भेक्टर हुन् भन भन, कस्तो वाला भेक्टर हुन्?
कोप्लानर।
कोप्लानर। कस्तो वाला भेक्टर हुन्? कोप्लानर है। कस्तो वाला भेक्टर हुन्? कोप्लानर। तर के अहिले कोप्लानर छ त?
छैन सर।
अहिले कोप्लानर छैन। त्यसो भए सुन, 7 नम्बर पछि 8 नम्बरमा हेडिङ बनाऊ। 8 नम्बरमा है, यहाँबाट हेर 8 नम्बरमा चाहिँ लेख Unit vector. 8 नम्बरमा के लेख? युनिट भेक्टर, अथवा पहिला जिरो भेक्टर लेख, केही जे लेख्दा नि हुन्छ। पहिला के लेख? युनिट भेक्टरै भन। त्यसो भए अब एउटा कुरा मलाई भन, सुन तिमीहरू, कि युनिट भेक्टर, युनिटको मतलब के हुन्छ? जसको म्याग्निट्युड कति हुन्छ भन त?
1।
1।
म्याग्निट्युड कति हुन्छ? 1। सुन एउटा कुरा, हेर, युनिट भेक्टरको एउटा मात्र काम र सब भेक्टरको के दिन्छ तिम्रो? डिरेक्सन। मतलब चाहिँ it's main importance अथवा चाहिँ main use is to give direction to a vector. मतलब चाहिँ it gives, यहाँबाट लेख, it gives direction to a vector. यहाँबाट लेख, it gives direction to a vector. It gives direction to a vector. हामीले कुनै पनि भेक्टरको के दिन्छौँ? डिरेक्सन। हामीले कुनै पनि भेक्टरको के दिन्छौँ? डिरेक्सन है। हामीले कुनै पनि भेक्टरको के दिन्छौँ? डिरेक्सन। मतलब यस्तो टाइपको भेक्टर जसले चाहिँ कुनै पनि भेक्टरको के दिन्छ? डिरेक्सन। कुनै पनि भेक्टरको के दिन्छ? डिरेक्सन। त्यस्तो टाइपको भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ? Unit vector. कुन भेक्टर भन्छौँ? Unit vector. त्यसो भए तिमीहरू मलाई भन कि यो ए भन्ने भेक्टरलाई है, तिमीले यो ए भन्ने भेक्टरलाई यदि युनिट भेक्टरमा रिप्रेजेन्ट गरिरहेछौ भने माथि के लगाइदिन्छौ भन त?
Cap.
A cap.
Cap लगाइछौ। र यो बराबर के हुन्छ? यही भेक्टरमा हामीले के भन्छौँ? यो भेक्टरको के हुन्छ? म्याग्निट्युड। अथवा चाहिँ हामीले के भन्छौँ कि यही भेक्टरमा खालि ए लेखे नि के बुझ्छौ तिमीहरू?
Magnitude.
Magnitude. के बुझ्छौ तिमीहरू? म्याग्निट्युड। अब एउटा कुरा मलाई भन यहाँबाट, मान युनिट भेक्टरले, यो चाहिँ तिमीहरू नलेख्नु, मान युनिट भेक्टरले यदि हाम्रो फोर्सलाई रिप्रेजेन्ट गरिरहेछ, केलाई रिप्रेजेन्ट गरिरहेछ? फोर्सलाई है। केलाई रिप्रेजेन्ट गरिरहेछ? फोर्सलाई। त्यसो भए सुन, यदि फोर्सलाई रिप्रेजेन्ट गरिरहेछ भने हेर, माथि चाहिँ फोर्सवाला भेक्टर, तल चाहिँ हाम्रो फोर्सवाला भेक्टरको म्याग्निट्युड हो कि होइन? त्यसो भए सुन, फोर्सको युनिट कति हुन्छ? न्युटन। र यसको म्याग्निट्युडको युनिट कति हुन्छ? मिटर। कति हुन्छ? मिटर। त्यसो भए तिमीहरू मलाई भन, युनिट भेक्टरको युनिट कति हुन्छ? भन भन।
Unit.
Newton per meter. Newton per meter.
Unit भेक्टरको unit कति हुन्छ? अरे यार एउटा कुरा भन न, सुन न,
Newton per meter.
Unitless.
सुन त एउटा कुरा भन, फोर्सको युनिट चाहिँ न्युटन हुन्छ, तर यसको म्याग्निट्युडको युनिट के मिटर हुन्छ कि न्युटनै हुन्छ?
युनिट हुँदैन सर।
न्युटनै हुन्छ सर।
र न्युटन र न्युटन बाँकी मतलब चाहिँ क्यान्सल, केही क्यान्सल हुन्छ? ए न्युटन पर मिटर हुन्छ, न्युटनै हुन्छ। यसको मतलब के कि दुईटा यदि क्यान्सल भयो भने हेर, यहाँबाट हेर, दुईटा यदि क्यान्सल भयो भने के कुनै युनिट भेक्टरको कुनै युनिट हुन्छ?
हुँदैन सर।
मलाई भन, युनिट भेक्टरको कुनै युनिट हुन्छ? युनिट भएन भने के म्याग्निट्युड हुन्छ?
हुँदैन।
हुँदैन। त्यही भएर हामीले के भन्छौँ कि unit vector is unitless. Unit vector कस्तो हुन्छ तिम्रो? युनिटलेस। युनिट भएन भने के डाइमेन्सन हुन्छ?
हुँदैन।
हुँदैन सर।
भयो भयो भयो, तिमी भोलि बोल्नु, तिमी भोलि बोल्नु होस्। अनु थापा भोलि बोल्नु है त, छोडिदेऊ। तिमी च्याटमा मेसेज गर, तिम्रो आवाज आउन लाग्छ होला एक महिना। यहाँ सुन, युनिटले र युनिट भएन भने के डाइमेन्सन हुन्छ? हुँदैन। त्यसो भए सुन, हामीले हेर युनिट भेक्टरको एउटा मात्र काम र सबभन्दा इम्पोर्टेन्ट काम के, जस्तै सुन, मानव कुनै एउटा पार्टिकलमाथि एउटा फोर्स लागिरहेछ, एउटा के लागिरहेछ? फोर्स लागिरहेछ। र मान त्यो फोर्स चाहिँ तिम्रो कति लागिरहेछ भन्दाखेरि फोर्स बराबर तिम्रो कति दिएको छ? 2i, 2i plus चाहिँ तिम्रो कति 3j र प्लस चाहिँ तिम्रो कति 4k। यति न्युटनको फोर्स चाहिँ तिम्रो कुनै एउटा पार्टिकलमाथि लागिरहेछ भने है, यदि कुनै एउटा पार्टिकलमाथि लागिरहेछ भने हामीले यहाँबाट के बुझ्छौँ सुन, हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि कि त्यो पार्टिकलमाथि चाहिँ ती 2 न्युटनको फोर्स चाहिँ कुन एक्सिसतिर लागिरहेछ भन त?
एक्स एक्सिसतिर।
X axis. कुन एक्सिस? X axis. 3 न्युटनको फोर्स चाहिँ कुन एक्सिसमा लागिरहेछ भन त?
Y axis.
Y axis.
त्यसो भए मलाई भन, 4 न्युटनको फोर्स कुन एक्सिसमा लागिरहेछ?
Z axis.
Z axis कि माइनस जेड एक्सिस?
नेगेटिभ.
अरे यार हामीले यही त कन्भेन्सन मानेका छौँ हेर कि एक्सतिर यतातिर चाहिँ यो एक्स एक्सिस भयो, यतातिर चाहिँ तिम्रो यो why axis भयो र यतातिर मान यदि जेड एक्सिस भयो भने तिनवटै एक्सिसको डिरेक्सन हामीले चाहिँ सुन, यतातिर मान यो चाहिँ तिम्रो एक्स एक्सिस, यो चाहिँ तिम्रो why axis र यो यदि तिम्रो जेड एक्सिस भयो भने डिरेक्सन कसले डिटरमाइन गर्छ? एक्स एक्सिस कसले? I unit vector. Y एक्सिसको कसले? जे युनिट भेक्टर। र जेड एक्सिसको कसले गर्छ? के युनिट भेक्टरले गर्छ कि गर्दैन भन। ठिक छ, मतलब चाहिँ युनिट भेक्टरको एउटा मात्र काम र सबभन्दा इम्पोर्टेन्ट काम के हो, यसले कुनै पनि भेक्टरको के दिन्छ?
डिरेक्सन। के दिन्छ? डिरेक्सन। र हरेक भेक्टर एकअर्कासँग के हुन्छ? Mutually perpendicular. के हुन्छ तिम्रो?
Perpendicular.
Mutually perpendicular. ठिक छ। त्यसो भए 8 नम्बर पछि 9 नम्बरमा लेख है। 8 नम्बर पछि 9 नम्बरमा लेख। 9 नम्बरमा के लेख सुन कि जिरो भेक्टर। 9 नम्बरमा के लेख? Zero vector. त्यसो भए सुन एउटा कुरा, जिरो भेक्टरको अर्को नाम के हो तिम्रो? नल भेक्टर हो कि होइन?
हो सर।
जिरो भेक्टरको अर्को नाम तिम्रो के हो? नल भेक्टर है। जिरो भेक्टरको अर्को नाम के हो तिम्रो? नल भेक्टर। त्यसो भए अब यहाँबाट एउटा कुरा सुन कि कुनै पनि कुरा तिमीहरू मलाई भन, जिरो भेक्टर यानि कि नल भेक्टरको म्याग्निट्युड कति हुन्छ?
0.
0 0।
0 हो sir.
Magnitude zero, तर डिरेक्सन यसको कतातिर हुन्छ? And has
All side.
arbitrary direction, and has arbitrary direction कतातिर हुन्छ? आर्बिटरीको मतलब तिम्रो के हुन्छ? एनी है। आर्बिटरीको तिम्रो मतलब के हुन्छ? एनी। मतलब चाहिँ जतातिर पनि यसको चाहिँ हाम्रो डिरेक्सन जता पनि हुन सक्छ, तर हामीलाई थाहा छैन, तर हामीलाई थाहा छैन कि कतातिर हुन्छ भन्ने कुरा हो कि होइन भन। मतलब चाहिँ आर्बिटरीको मतलब के हुन्छ? एनी। अब सुन, यो खासमा जिरो भेक्टर र नल भेक्टर चाहिँ हाम्रो क्रस प्रोडक्टको एउटा केस मात्र हो, एउटा क्रस प्रोडक्टको के हो? केस मात्र हो। त्यसो भए सुन कि माना एउटा पार्टिकलमाथि है, माना एउटा पार्टिकलमाथि दुईवटा भेक्टर एक्ट भइरहेछ, दुईवटा भेक्टर एक्ट भइरहेछ, एउटा चाहिँ यो भन्ने भेक्टर र अर्को चाहिँ माना यो पनि एउटा भेक्टर छ। त्यसो भए सुन अर्को केसमा कि एउटा अब्जेक्ट जसको मास एम छ, एउटा भेक्टर चाहिँ हामीले यतातिर एप्लाई गरेका छौँ र अर्को भेक्टर हामीले यतातिर गरेका छौँ भने सुन एउटा कुरा, के कुरा सुन भन्दाखेरि यसलाई म भन्छु ए भन्ने भेक्टर र यसलाई चाहिँ म के भन्छु? बी भन्ने भेक्टर। यसलाई के भन्छु? बी भन्ने भेक्टर, अथवा उल्टा गरिदेऊ। सुन, यो चाहिँ हाम्रो ए भन्ने भेक्टर र यो यदि तिम्रो बी भन्ने भेक्टर भयो भने अर्को कन्डिसनमा हाम्रो यो ए भन्ने भेक्टर र यो चाहिँ तिम्रो बी भन्ने भेक्टर। त्यसो भए तिमीहरू मलाई भन, फर्स्ट केसमा दुईटै भेक्टर प्यारलल छ कि छैन? प्यारलको मतलब कि एङ्गल कति डिग्री?
0.
सेकेन्ड केसमा आएर दुईटै एन्टी प्यारलल छ कि छैन? यसको मतलब दुईटाको बिचको एङ्गल कति?
180.
180 degree.
यसो भए सुन, मलाई एउटा कुरा भन, हामीलाई के थाहा छ भन्दाखेरि कि क्रस प्रोडक्टमा हाम्रो के आउँछ?
180.
साइन थिटा कि cos theta?
Sin theta.
Sin theta.
यो एबी साइन थिटा म्याग्निट्युडसँग डिरेक्सन हुन्छ कि हुँदैन?
हुन्छ सर।
त्यसो भए सुन, यहाँबाट हामीले के भन्छौँ, यहाँ पनि एबी यो साइन थिटा, यो साइन थिटासँग के हुन्छ? डिरेक्सन। त्यसो भए सुन, यहाँ चाहिँ फर्स्टमा कति डिग्री राख्छौ भन त? साइन 0 डिग्री। कति डिग्री राख्छौ? साइन 0 डिग्री। यतातिर डिरेक्सन, यतातिर कति राख्छौ भन त? एबी साइन 180 डिग्री।
180.
कति डिग्री राख्छौ? साइन 180 डिग्री। र यसकोसँग चाहिँ एउटा डिरेक्सन हुन्छ कि हुँदैन? त्यसो भए मलाई भन, साइन 0 होस् अथवा साइन 180 होस् है, साइन 0 होस् अथवा साइन 180 होस्, दुइटैको भ्यालु हाम्रो कति आउँछ?
0.
0.
दुइटैको भ्यालु के आउँछ? 0। मतलब त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि यहाँ चाहिँ म्याग्निच्युड त 0 भयो है, म्याग्निच्युड त 0 भयो, तर के यो म्याग्निच्युड 0सँग डिरेक्सन छैन त?
छ सर।
6.
मतलब यस्तो भेक्टर जसको चाहिँ म्याग्निच्युड कति हुन्छ? 0, तर के त्यो 0सँग के हुन्छ? डिरेक्सन पनि। 0सँग के हुन्छ? डिरेक्सन पनि। त्यस्तो टाइपको भेक्टरलाई हामीले कुन भेक्टर भन्छौँ भन त?
जिरो भेक्टर अथवा नल।
जिरो भेक्टर। कुन भेक्टर भन्छौँ? जिरो भेक्टर है। त्यसो भए सुन, यहाँबाट हेर, 9 नम्बर पछि 10 नम्बरमा लेख। 10 नम्बरमा के लेख? Polar vector. 10 नम्बरमा के लेख? Polar vector. त्यसो भए सुन, पोलारको मतलब एक लाइनमा लेख्दाखेरि यस्तो भेक्टर जसको इफेक्ट चाहिँ लिनियर हुन्छ, जसको इफेक्ट कस्तो हुन्छ? लिनियर। मतलब चाहिँ यहाँबाट हामीले के भन्छौँ कि लिनियर डिरेक्सनल इफेक्ट वाला भेक्टर, लिनियर डिरेक्सनल इफेक्ट वाला भेक्टर। जस्तै सुन न, मानव हामीसँग एउटा अब्जेक्ट छ जसको मास चाहिँ तिम्रो कति छ है, जसको मास चाहिँ तिम्रो कति छ? एम छ। जसको मास कति छ? एम छ। र माने यो चाहिँ तिम्रो भी भेलोसिटीले गइरहेछ। कति भेलोसिटीले? भी भेलोसिटीले यदि गइरहेछ भने अब यो चाहिँ मानव कतातिर गइरहेछ? स्ट्रेट लाइनमा गइरहेछ। कतातिर गइरहेछ? मानव एक्स एक्सिसमा यदि गइरहेछ भने तिमीहरू मलाई एउटा कुरा भन यहाँबाट कि यो पार्टिकलसँग जति जे कुरा हुन्छ सबै लिनियर हुन्छ कि हुँदैन? सबै के हुन्छ? लिनियर। जस्तै हेर न यसको एक्जाम्पल है, यसको एक्जाम्पलमा सबभन्दा पहिला एक नम्बरमा लेख कि लिनियर के हुन्छ? सबभन्दा पहिला लिनियर डिस्प्लेसमेन्ट। लिनियर तिम्रो के हुन्छ? डिस्प्लेसमेन्ट। लिनियर डिस्प्लेसमेन्ट के हुन्छ? Linear velocity. त्यसपछि हामीले के भन्छौँ? लिनियर के हुन्छ? मोमेन्टम। लिनियर के हुन्छ? मोमेन्टम। त्यसपछि के हुन्छ? Linear acceleration. र त्यसपछि के लाग्छ? फोर्स। त्यसपछि हाम्रो के लाग्छ? फोर्स। र लास्टमा माने याद छैन भने इटिसी, याद छैन भने के हुन्छ? इटिसी। याद छ हैन? किन लेख्छु यति? सुन एउटा कुरा, त्यसो भए लिनियर डिस्प्लेसमेन्टलाई है हामीले केले रिप्रेजेन्ट गर्छौँ भन त? एसले। केले रिप्रेजेन्ट गर्छौँ? एसले। भेलोसिटीलाई केले गर्छौँ? भीले। मोमेन्टमलाई केले गर्छौँ? पीले। एक्सेलरेसनलाई केले गर्छौँ? एले। केले गर्छौँ? एले। र फोर्सलाई केले गर्छौँ? एफले। फोर्सलाई हामीले केले गर्छौँ? एफले। ठिक छ, यो भयो पोलार भेक्टर। 11 नम्बरमा लेखिहाल एक्जियल भेक्टर। एक्जियल भेक्टर। त्यसो भए एक्जियलको मतलब तिमीहरू के बुझ्छौ? वर्डै सुनेर, एउटा कुनै एक्सिस हो कि होइन? एउटा कुनै के हुन्छ? एक्सिस है। एउटा कुनै के हुन्छ? एक्सिस। त्यसो भए तिमीहरू मलाई भन, एक्जियल भेक्टरको इफेक्ट चाहिँ हाम्रो कस्तो हुन्छ भन त? रोटेसनल। कस्तो इफेक्ट हुन्छ? कुनै एउटा एक्सिसमा कस्तो इफेक्ट? रोटेसनल। कस्तो इफेक्ट? Rotational effect. कस्तो इफेक्ट हुन्छ? रोटेसनल। जस्तै सुन न, अघि चाहिँ एउटा त्यो पार्टिकल हाम्रो चाहिँ केमा स्ट्रेट लाइनमा गइरहेको थियो भने अब चाहिँ हाम्रो पार्टिकल केमा घुम्छ? सर्कलमा। केमा घुम्छ? सर्कलमा। जसको रेडियस मान यो यदि हो भने यो पार्टिकल चाहिँ हाम्रो मान सर्कलमा ओमेगा एङ्गुलर भेलोसिटीले यदि घुमिरहेछ, केमा घुमिरहेछ? ओमेगा एङ्गुलर भेलोसिटीले यदि चाहिँ घुमिरहेछ, जसको मास चाहिँ मान एम छ भने अब यो अब्जेक्टसँग जति जे कुरा हुन्छ सबै चाहिँ हाम्रो कस्तो हुन्छ? एक्जियल हुन्छ कि हुँदैन? सबै चाहिँ तिम्रो कस्तो हुन्छ? एक्जियल। त्यसो भए सुन, यहाँबाट हेर के कुरा हेर भन्दाखेरि यहाँबाट हामीले के भन्छौँ कि अबको जति जे कुरा हुन्छ यसलाई हामीले के लेख्छौँ? एङ्गुलर। एङ्गुलर के हुन्छ? डिस्प्लेसमेन्ट। के हुन्छ तिम्रो? Angular displacement. त्यसपछि तिम्रो के हुन्छ? एङ्गुलर भेलोसिटी। त्यसपछि के हुन्छ? एङ्गुलर मोमेन्टम। त्यसपछि के हुन्छ? एङ्गुलर एक्सेलरेसन। त्यसपछि के हुन्छ? टर्क भनेर। त्यसपछि के हुन्छ? टर्क। र लास्टमा के लेख? इटिसी। त्यसो भए तिमीहरू मलाई भन फेरि, एङ्गुलर डिस्प्लेसमेन्टलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? थिटाले। भेलोसिटीलाई केले गर्छौँ? ओमेगाले। मोमेन्टमलाई, एङ्गुलर मोमेन्टमलाई कुनै बेला हामीले जेले पनि गर्छौँ र कुनै बेला हामीले एलले पनि गर्छौँ। केले गर्छौँ? एलले पनि। त्यसो भए मलाई भने एङ्गुलर एक्सेलरेसनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ?
अल्फा।
अल्फाले। टर्कलाई केले गर्छौँ? टाउले अथवा तिमीहरूको टाउकोले। केले गर्छौँ? टाउले अथवा तिमीहरूको टाउकोले। ठिक छ, सुन है त, यहाँबाट हेर, यो चाहिँ हाम्रो भयो मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स रिगार्डिङ भेक्टरमा। जति कुरा मैले तिमीहरूलाई यहाँ पढाएको छु हाम्रो चाहिँ पुरा भेक्टरमा सँगसँगै पुरा फिजिक्समा काम लाग्छ। कहाँ लाग्छ? पुरै फिजिक्स।
सर, अलिकति माथि नल भेक्टरको अलि युनिट भेक्टरको माथितिर स्लाइड देखाइदिनु न।
यसो भए हेडिङमा सुन, हेडिङ मेथड हजुर लास्टमा देखाइदिन्छु नि नानु, ल लास्टमा सबै देखाइदिन्छु, सुरुबाट ल सुन सुन, यहाँबाट एउटा कुरा सुन, हामीले अब चाहिँ हेडिङ बनाऊ, जियोमेट्रिकल मेथड अथवा चाहिँ ग्राफिकल मेथड अथवा चाहिँ तिम्रो graphical method of vector addition, graphical method of vector addition, graphical method of vector addition. सुन एउटा कुरा, जियोमेट्रिकल मेथड अथवा चाहिँ ग्राफिकल मेथड अफ भेक्टर एडिसनमा हामीले के बुझ्छौँ भन्दाखेरि सुन, हामीले के गर्छौँ? डायग्राम ज्योमेट्री ड्र गर्छौँ अथवा चाहिँ ग्राफिकल मेथडमा के गर्छौँ? कुरा एउटै हो, हेर डायग्रामलाई ड्र गर्छौँ। के गर्छौँ हामीले? डायग्रामलाई ड्र गर्छौँ है। हामीले के गर्छौँ यहाँबाट हेर डायग्रामलाई ड्र गर्छौँ। त्यसो भए लेख, हामीले के गर्छौँ? डायग्रामलाई के गर्छौँ? ड्र गर्छौँ। डायग्रामलाई के गर्छौँ हामीले? ड्र गर्छौँ। त्यसो भए सुन एउटा कुरा, त्यसो भए तिमीहरू मलाई भन कतिवटा टाइप्सको हामीले ल पढ्छौँ यो भन त? तीन किसिमको। कति किसिमको पढ्छौँ? तीन किसिमको है। कति किसिमको पढ्छौँ? तीन किसिमको। सुन एउटा कुरा, सबभन्दा पहिला एक नम्बरमा लेख है। सबभन्दा पहिला एक नम्बरमा चाहिँ तिम्रो के लेख? ट्रायङ्गल। सबभन्दा पहिला एक नम्बरमा के लेख? ट्रायङ्गल। सबभन्दा पहिला एक नम्बरमा लेख ट्रायङ्गल। ठिक छ, सबभन्दा पहिला एक नम्बरमा लेख ट्रायङ्गल। त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन, यो चाहिँ ट्रायङ्गल ल भयो। दुई नम्बरमा चाहिँ लेख प्यारलेलोग्राम ल। दुई नम्बरमा के लेख? प्यारलेलोग्राम ल। ठिक छ, त्यसो भए तिन नम्बरमा के लेख? यहाँ पोलिगोनल ल। तिन नम्बरमा तिम्रो के लेख? पोलिगोनल ल। तिन नम्बरमा के लेख? पोलिगोनल। सुन एउटा कुरा, यहाँबाट हेर, ट्रायङ्गल लमा हामीले के जस्तो ज्योमेट्री ड्र गर्छौँ भन त, भन भन। ट्रायङ्गल लमा हामीले के जस्तो ज्योमेट्री ड्र गर्छौँ? ट्रायङ्गल जस्तो। के जस्तो ज्योमेट्री ड्र गर्छौँ? ट्रायङ्गल जस्तो। ठिक छ। त्यसो भए अब यहाँबाट हेर है, त्यसो भए अब यहाँ
साउन्ड आएको छैन सर।
हजुरको नेट धेरै स्लो भयो।
सर साउन्डै आएन।
मलाई भन।
सर के भन्नुभयो केही बुझिएन।
भनेकै छैन।
बिचमा नेट चाहिँ इन्टरनेट तिम्रो गोलमाल भइहाल्छ। के भइहाल्छ?
गोलमाल फेरि।
गोलमाल। सुन सुन है त, ल सुन। यहाँबाट हामीले के भन्छौँ भन्दाखेरि सुनिरहेको छौ नि, अब क्लियर छ आवाज?
Yes sir.
Sir.
Hello hello,
Yes sir. Yes sir, clear छ।
गोलमाल भइसकेको थियो होइन? सुन, यहाँबाट एउटा कुरा सुन हेर, के कुरा सुन भन्दाखेरि सुन, बिचमा नेट कटिसकेको थियो, सुन न। त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन कि कतिवटा ट्रायङ्गलमा हामीले ट्रायङ्गल जस्तो ज्योमेट्री ड्र गर्छौँ, प्यारलेलोग्राममा हामीले प्यारलेलोग्राम जस्तो ज्योमेट्री ड्र गर्छौँ। त्यसो भए कतिवटा साइड भएको ज्योमेट्रीलाई हामीले पोलिगन भन्छौँ भन त?
चारवटा।
पोली भनेको धेरै।
मोर देन भन त, more than
More than 4.
More than 4।
होइन। सुन, दुईटा भन्दा बढी साइड भएको हरेक ज्योमेट्री हाम्रो के हो? पोलिगन। हरेक ज्योमेट्री हाम्रो के हो? पोलिगन। त्यसो भए तिमीहरू मलाई भन, हाम्रो ट्रायङ्गल पनि एउटा के हो? पोलिगन। प्यारलेलोग्राम पनि एउटा के हो? पोलिगन। मतलब चाहिँ तिनवटा चारवटाको लागि हामीले यो पढ्छौँ भने यहाँबाट सुन, चारवटा भन्दा बढीको लागि के पढ्छौँ? पोलिगोनल। त्यसो भए सुन, यहाँबाट हेर कि है, यहाँबाट हेर के कुरा हेर भन्दाखेरि यहाँबाट हामीले के भन्छौँ कि मानव। त्यसो भए तिमीहरू मलाई यहाँबाट भन कि यसलाई है, यो चाहिँ हेर, यो त हाम्रो के भयो? पेन्टागन। त्यसो भए यसलाई चाहिँ हामीले अर्ग्यानिक केमिस्ट्रीमा के भन्छौँ भन भन। होइन,
साइक्लोहेक्सेन।
हेक्सागोनल। 1 2 3 4 5 हेक्सागोनल।
हामीले त फिजिक्समा यसलाई हेक्सागोनलै भन्छौँ, एकदम सही कुरा छ। तर केमिस्ट्रीमा यसलाई के भन्छौँ?
Benzene.
साइक्लोहेक्सेन, बेन्जिन भन्छौँ है। सुन, होइन बेन्जिन भन्दैनौँ। सुन, ट्रायङ्गलमा एउटा कुरा सुन, सबभन्दा पहिला मानव हामीले दुईटा भेक्टर दिएको छ है, तिमीहरू सुन, मानव हामीले कतिवटा दुईटा भेक्टर दिएको छ। एउटा चाहिँ एउटा ए भन्ने भेक्टर यो, र अर्को चाहिँ मानव बी भन्ने भेक्टर चाहिँ तिम्रो यो चाहिँ तिम्रो ए भन्ने भेक्टर, यो चाहिँ तिम्रो बी भन्ने भेक्टर। र यो माना चाहिँ सर्फेससँग थिटा एङ्गल माथि छ। सर्फेससँग कति एङ्गल माथि छ? थिटा एङ्गल है। यदि थिटा एङ्गल माथि छ भने सुन एउटा कुरा, यदि तिम्रो थिटा एङ्गल माथि छ भने यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि सुन कि मैले तिमीहरूलाई मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स रिगार्डिङ भेक्टरमा 2 नम्बरको पोइन्टमा के लेखाएको छु पढ त।
कति number sir?
Most important point regarding भेक्टरमा हामीले के पढाएको थियौँ भन त कि हामीले कुनै पनि भेक्टरलाई सिफ्ट गर्न सक्छौँ कि सक्दैनौँ, तर कन्डिसन के थियो, के के सेम हुनपर्छ,
Parallel shift.
Same magnitude.
मतलब त्यसो भए सुन एउटा कुरा, यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि के हामीले यो चाहिँ सुन, हामीले यो भेक्टरलाई बी भन्ने भेक्टरलाई, यो चाहिँ हाम्रो बी भन्ने भेक्टर हो भने यो बी भेक्टरलाई उठाएर हामीले ए भेक्टरको हरेक पोइन्टमा सिफ्ट गर्न सक्छौँ कि सक्दैनौँ, तर कन्डिसन के थियो, तर हाम्रो कन्डिसन के थियो,
म्याग्निट्युड र direction same राख्नुपर्छ।
Direction magnitude.
Same magnitude, direction and
magnitude र डिरेक्सन के हुनपर्छ, सेम हुनपर्छ। के हुनपर्छ, सेम हुनपर्छ है। त्यसो भए सुन, हामीले ट्रायङ्गल लमा के गर्छौँ भन्दाखेरि कि बी भेक्टरको टेललाई उठाएर कहाँ राख्छौँ, ए भेक्टरको हेडमा। त्यही भएर यो एडिसनलाई हामीले कुन भन्छौँ, टेल टु टेल हेड, मतलब चाहिँ हेड टु टेल एडिसन हो कि होइन। त्यही भएर यो एडिसनलाई हामीले के भन्छौँ, हेड टु टेल एडिसन। कुन एडिसन भन्छौँ, हेड टु टेल एडिसन है। कुन एडिसन भन्छौँ, हेड टु टेल अथवा चाहिँ हेड टेल एडिसन अथवा चाहिँ हेड टेल एडिसन। त्यही भएर यसलाई हामीले के भन्छौँ, हेड टेल एडिसन है। त्यही भएर यसलाई हामीले कुन भेक्टर भन्छौँ, हेड टेल एडिसन। सुन एउटा कुरा, यो चाहिँ मानव बी भन्ने भेक्टर छ अथवा चाहिँ सुन यो चाहिँ मानव तिम्रो ए भन्ने भेक्टर हो है, ठिक छ। यदि ए भन्ने भेक्टर हो भने मान यसको टेलमाथि उठाएर यदि हामीले बी भेक्टरलाई यसरी राखेका छौँ भने सुन, अबको हेर सुन के कुरा सुन भन्दाखेरि रिजल्टेन्टले के भन्छ भन्दाखेरि अबको दुईटा भेक्टरलाई जोडिसकेपछि रातो बत्ती जुन बज्छ है, ठिक छ। सुन, दुईटा भेक्टरलाई जोडिसकेपछि हाम्रो थर्ड साइडले है, हाम्रो थर्ड साइडले तिम्रो के दिन्छ, रिजल्टेन्ट। तिम्रो थर्ड साइडले के दिन्छ, रिजल्टेन्ट। त्यसो भए सुन, यसलाई चाहिँ म एम लेख्छु, यसलाई चाहिँ एन लेख्छु र यसलाई चाहिँ ओ यदि लेख्यो भने थर्ड साइडले जसले चाहिँ तिम्रो चाहिँ यसलाई है, जसले यसलाई यदि चाहिँ एउटा ट्रायङ्गल बनाउने थर्ड साइडले त तिम्रो रिजल्टेन्ट दिन्छ, तर कुन अर्डरमा भन भन, कुन अर्डरमा, फर्स्ट अर्डरमा होइन, कुन अर्डरमा, अपोजिट अर्डरमा।
First.
कुन अर्डरमा, अपोजिट अर्डरमा। सुन एउटा कुरा, यहाँबाट तिमी एमबाट एनमा गयो, एनबाट ओमा गयो, ओबाट फेरि फर्केर यदि एममा आयो भने यसलाई हामीले सेम एउटा अर्डर भन्छौँ कि भन्दैनौँ? यसलाई हामीले के भन्छौँ, सेम अर्डर। तर हाम्रो रिजल्टेन्ट कुन अर्डरमा हुनपर्छ,
Opposite order.
Opposite order. त्यसो भए यो चाहिँ हाम्रो के हो, रिजल्टेन्ट। त्यसो भए तिमीहरू अब मलाई यहाँबाट एउटा कुरा भन कि हाम्रो रिजल्टेन्टको म्याग्निच्युड कसले दिन्छ, length of third side of triangle हो कि होइन? तर त्यो ट्रायङ्गल मतलब चाहिँ कुन अर्डरमा हुनपर्छ?
अपोजिट अर्डरमा।
त्यसो भए यहाँबाट हामीले के लेख्न सक्छौँ कि रिजल्टेन्टको हाम्रो म्याग्निच्युड कसले दिन्छ, length of third side of triangle. कुन अर्डरमा,
थर्ड अपोजिट अर्डरमा sir.
which is in opposite order है। The length of third side of triangle with है triangle which is in opposite direction. कुन डिरेक्सन आउनुपर्छ, अपोजिट। अपोजिटको मतलब एमबाट ओतिर आउनु पर्यो कि ओबाट एमतिर? भन भन,
एमबाट
एमबाट ओतिर।
एमबाट
एमबाट ओतिर, ओतिर।
ओतिर। अब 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 सुन एउटा कुरा सुन सुन सुन, ठिक छ ठिक छ। अब एउटा कुरा सुन, तिमीहरू मलाई एउटा कुरा भन, यदि हाम्रो ए भेक्टर र बी भेक्टरसँग है मानौँ यो चाहिँ हाम्रो ए भन्ने भेक्टर, यो चाहिँ हाम्रो तिम्रो ए भन्ने भेक्टर हो, यो यदि चाहिँ तिम्रो बी भन्ने भेक्टर हो भने ए र बी भेक्टर है, सुन ए र बी भेक्टरको तिम्रो चाहिँ रिजल्टेन्ट कहाँ, रिजल्टेन्ट कति हुन्छ, रिजल्टेन्टको म्याग्निच्युड कति हुन्छ भन त?
R.
R.
Are हुन्छ। मतलब चाहिँ आर भन्नाले length of third side of triangle हो कि होइन, तर कुन अर्डरमा,
अपोजिट अर्डरमा।
Opposite order.
MO.
Opposite order.
कुन अर्डरमा हुनुपर्छ, अपोजिट अर्डरमा। त्यसो भए एउटा कुरा अब मलाई भन, सुन न, अब एउटा कुरा भन कि यहाँबाट हामीले के भन्न सक्छौँ कि ए यदि भेक्टर क्वान्टिटी हो र प्लस बी यदि भेक्टर क्वान्टिटी हो भने यो दुइटाले जोडेपछि रिजल्टेन्ट आयो कि आएन?
Opposite order.
त्यसो भए हाम्रो रिजल्टेन्टसँग पनि के के हुनपर्छ, म्याग्निच्युड र डिरेक्सन। रिजल्टेन्टसँग हाम्रो म्याग्निच्युड र अब हामी भन्न सक्छौँ
तपाईँको आवाजै आएन सर।
Sound clear.
Angle माथि छ आर भेक्टरसँग। त्यसो भए यहाँबाट मलाई भन, हामीले भन्न सक्छौँ कि सक्दैनौँ कि अल्फाले ए भेक्टरसँग रिजल्टेन्टको के दिइरहेछ? डिरेक्सन। के दिइरहेछ? डिरेक्सन। त्यसो भए सुन, यहाँबाट हामीले के लेख्छौँ भन्दाखेरि कि हाम्रो रिजल्टेन्ट है, यहाँबाट हामीले के लेख्छौँ भन्दाखेरि कि हाम्रो रिजल्टेन्ट है, हाम्रो रिजल्टेन्टको तिम्रो जुन यति इन्टरनेट त्यो हुन्छ डिस्टर्ब भइरहेछ हेर। एउटा कुरा तिमीहरू मलाई भन, 1 किलो आलु प्लस 1 किलो आलु 2 मतलब चाहिँ 1 किलो आलु प्लस 2 किलो आलु के हुन्छ? 3 किलो प्याज हुन्छ कहिले? भन भन, ए 3 किलो प्याज कहिले हुन्छ? 1 किलो आलु प्लस 1 किलो आलु कति हुन्छ?
हुन्न सर।
2 किलो आलु। त्यही भएर ए भेक्टर र बी यदि भेक्टर क्वान्टिटी हो भने रिजल्टेन्टसँग पनि हाम्रो के के हुनुपर्छ? म्याग्निट्युड र डिरेक्सन। अब त्यसपछि सुन, ट्रायङ्गल पछि प्यारलेलोग्राम ल। त्यही भएर सुन कि यो चाहिँ मानव हामीसँग दुईटा भेक्टर छ है, मानव हामीसँग कतिवटा भेक्टर? दुईटा भेक्टर। एउटा ए भन्ने भेक्टर चाहिँ तिम्रो यतातिर र अर्को चाहिँ मानव है, अर्को चाहिँ मानव बी भन्ने भेक्टर तिम्रो यतातिर छ, ठिक छ। बी भेक्टर चाहिँ तिम्रो कति एङ्गल? थिटा एङ्गल चाहिँ सर्फेससँग के छ? माथि छ। यो चाहिँ हाम्रो के बी भन्ने भेक्टर र यो चाहिँ हाम्रो के हुन्छ? ए भन्ने भेक्टर। त्यसो भए सेम टु सेम कुरा मलाई भन कि यो बी भेक्टरलाई उठाएर ए भेक्टरको हरेक पोइन्टमा राख्न मिल्छ कि मिल्दैन? तर हामीले प्यारलेलोग्राममा के गर्छौँ? बी भेक्टरको टेललाई उठाएर कहाँ राख्छौँ? ए भेक्टरको टेलमाथि। त्यही भएर यसको एडिसनलाई हामीले कुन एडिसन पनि भन्छौँ भन्नु त? टेल टु टेल एडिसन। कुन एडिसन भन्छौँ? Tail to tail addition. त्यही भएर यसको हामीले एडिसन कुन भन्छौँ? Tail to tail addition. त्यही भएर यसको एडिसनलाई हामीले के भन्छौँ? Tail to tail addition. अब सुन, के कुरा सुन भन्दाखेरि यदि चाहिँ हामीले है, यदि चाहिँ हामीले ए भेक्टर र बी भेक्टरलाई टेल टु टेल यदि जोडिसकेका छौँ, के कसरी जोडिसकेका छौँ? टेल टु टेल यदि मान जोडिसकेका छौँ भने अबको सुन, मान चाहिँ यो ए भन्ने भेक्टर, ठिक छ, यो यदि मान तिम्रो बी भन्ने भेक्टर छ र बिचमा एङ्गल तिम्रो कति छ? थिटा। बिचमा एङ्गल तिम्रो कति छ? थिटा। यो एङ्गल यदि मान थिटा छ भने हामीले के जानेछौँ भन्दाखेरि भन कि प्यारलेलोग्रामले के भन्छ कि अबको रिजल्टेन्ट जुन हुन्छ हाम्रो त्यो दुईटा भेक्टरको बिचतिरबाट जान्छ, बिचबाटै जाँदैन, त्यो बिचबाट कति बेला जान्छ त्यो कन्डिसन पनि छ। तर चाहिँ हामीले के भन्छौँ कि अबको रिजल्टेन्ट हाम्रो कताबाट जान्छ? बिचतिरबाट। कताबाट जान्छ? बिचतिरबाट। त्यसो भए सुन यहाँबाट कि मान हाम्रो रिजल्टेन्ट यो है, मान हाम्रो रिजल्टेन्ट यो, यदि रिजल्टेन्ट हो भने अब यसलाई यसरी हामीले जोडेका छौँ भने यो एउटा के बन्छ? प्यारलेलोग्राम बन्छ। यदि प्यारलेलोग्राम भयो भने यहाँबाट सुन, म यसको नाम चाहिँ लेखिदिन्छु, यसको नाम चाहिँ म लेख्छु एम, अथवा चाहिँ सुन यसको नाम चाहिँ म लेख्छु एम, ठिक छ, यसको नाम चाहिँ म लेख्छु एन, यसको नाम ओ, यसको नाम यदि पी लेख्छु भने एमएनओपी एउटा खासमा चाहिँ प्यारलेलोग्राम हो कि होइन? र प्यारलेलोग्राममा हामीलाई थाहा छ कि यदि प्यारलेलोग्राम हो भने यो हाम्रो रिजल्टेन्ट चाहिँ प्यारलेलोग्रामको डायगोनल हो कि होइन? भन भन।
हो सर।
सर।
त्यसो भए अब हामीले यहाँबाट के कुरा बुझ्यौँ भन्दाखेरि कि दुईटा भेक्टरको रिजल्टेन्ट हाम्रो कसले दिन्छ? प्यारलेलोग्रामको डायगोनलले हो कि होइन? प्यारलेलोग्रामको कसले दिन्छ? डायगोनलले। त्यसो भए सुन, प्यारलेलोग्राममा के एउटा मात्र डायगोनल हुन्छ?
हुँदैन सर।
कतिवटा डायगोनल हुन्छ? दुईटा। कतिवटा डायगोनल हुन्छ? दुईटा। त्यसो भए मलाई भन, एमबाट ओतिर गएको डायगोनलले रिजल्टेन्ट दिन्छ कि एनबाट पीतिर?
एमबाट
हुन्छ।
त्यसो भए अब सुन, यहाँबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि कि हाम्रो रिजल्टेन्टको डिरेक्सन म्याग्निच्युड कसले दिन्छ भन त?
एमदेखि
लेन्थ अफ डायगोनल।
एममा
कसले दिन्छ हाम्रो रिजल्टेन्टको म्याग्निच्युड? लेन्थ अफ डायगोनल है। तर कुन वाला डायगोनल?
दुईटा भेक्टरको बिचवाला।
ए र बी को बिचको diagonal.
Which starts from common केबाट, जुन चाहिँ कहाँबाट सुरु हुन्छ? कमन टेलबाट। कहाँबाट सुरु हुन्छ? Which starts from common tail, which starts from common tail. मतलब चाहिँ कमन टेलबाट जुन डायगोनल सुरु हुन्छ त्यही डायगोनल हाम्रो के दिन्छ? रिजल्टेन्ट दिन्छ कि दिँदैन? त्यसो भए अब फेरि एउटा कुरा सुन, हामीले के कुरा पढेछौँ भन्दाखेरि सुन कि मानव यो एङ्गल चाहिँ तिम्रो कति छ? अल्फा। यो एङ्गल कति छ? अल्फा। र मानव चाहिँ तिम्रो यो एङ्गल चाहिँ हाम्रो के छ एकछिनको लागि बिटा। त्यसो भए अब एउटा कुरा मलाई भन, यो खासमा चाहिँ हेर है, यो खासमा थिटा भनेको तिम्रो के हुन्छ? अल्फा प्लस बिटा हो कि होइन? थिटा भनेको तिम्रो के हो? Alpha plus beta. त्यसो भए अब तिमीहरू मलाई भन कि अल्फाले ए भेक्टरसँग हामीले यो भन्न सक्छौँ बिटा एङ्गल तल छ कि छैन? यसको मतलब के कि हाम्रो रिजल्टेन्टको डिरेक्सन अल्फाले ए भेक्टरसँग र बिटाले कुन भेक्टरसँग दिन्छ? बी भेक्टरसँग दिन्छ कि दिँदैन? यसको मतलब हामीले यहाँबाट के लेख्न सक्छौँ कि रिजल्टेन्टको जुन हाम्रो डिरेक्सन हुन्छ त्यो अल्फाले दिन्छ विथ रेस्पेक्ट टु कुन भेक्टर भन त? ए भेक्टर। र बिटाले पनि दिन्छ कि दिँदैन भन त? With respect to B vector, with respect to B vector. मतलब चाहिँ अल्फाले ए भेक्टरसँग र बिटाले बी भेक्टरसँग हाम्रो के को डिरेक्सन दिन्छ? रिजल्टेन्टको। के को डिरेक्सन दिन्छ? रिजल्टेन्टको। त्यसो भए सुन एउटा कुरा यहाँबाट हामी मानौँ है, हामी मानौँ हेर यो माथिको पोर्सन यति पोर्सन हामी छोपिदियौँ, यति पोर्सन के गरिदियौँ? छोपिदियौँ। त्यसो भए सुन, प्यारलेलोग्राम होस् अथवा रेक्ट्याङ्गल होस्, दुइटैको प्रपर्टी के हुन्छ? अपोजिट साइडहरू के हुन्छ? बराबर। अपोजिट साइडहरू के हुन्छ? बराबर। यदि अपोजिट साइड बराबर भयो भने तिमीहरू मलाई भन यसको नाम एम, एम र पी, एम र पी तिम्रो जति हुन्छ त्यत्तिकै एन र ओ पनि हुन्छ कि हुँदैन? यो यदि बी भेक्टर हो भने यो पनि हाम्रो के हुन्छ? बी भेक्टर। के हुन्छ तिम्रो? Be vector. त्यसो भए सुन एउटा कुरा, के कुरा सुन भन्दाखेरि हामीले ट्रायङ्गलबाट के पढेको थियौँ? एउटा भेक्टर यहाँबाट यहाँसम्म गयो ठिक छ, अर्को भेक्टर यहाँबाट यहाँसम्म गयो ठिक छ, र थर्ड साइडले हाम्रो रिजल्टेन्ट दिइरहेको थियो कि थिएन भन त? तर कुन अर्डरमा?
अपोजिट अर्डरमा।
मतलब खासमा एउटा कुरा मलाई भन, यो हाम्रो जुन प्यारलेलोग्राम ल छ यो चाहिँ खासमा के को एक्सटेन्सन हो भन त?
Triangle.
Triangle.
Triangle ल। It is the extension of, it is the extension of triangle. It is the extension of triangle. हाम्रो चाहिँ प्यारलेलोग्राम के को एक्सटेन्सन हो? ट्रायङ्गल को। त्यसो भए सुन, मानव हामीले चार पाँचवटा भेक्टर दिएको छ। कतिवटा भेक्टर दिएको छ? चार पाँचवटा। मानव न, मानव यतातिर ए भन्ने भेक्टर छ, यतातिर तिम्रो चाहिँ बी भन्ने भेक्टर, ठिक छ, यो चाहिँ तिम्रो सी भन्ने भेक्टर, यतातिर यो चाहिँ तिम्रो डी भन्ने भेक्टर, यो चाहिँ तिम्रो के हुन्छ? डी भन्ने भेक्टर, र फाइनली यो चाहिँ तिम्रो के छ? ई भन्ने भेक्टर है। यो चाहिँ तिम्रो के छ? ई भन्ने भेक्टर। त्यसो भए सुन, पोलिगोनल लले के भन्छ कि एउटा भेक्टरलाई तपाईँ रिफरेन्स मानिहाल्नुहोस् र त्यो भेक्टरको हेडमाथि कन्टिन्युसली के गर्दै जानुहोस्? अरू भेक्टरहरू जोड्दै जानुहोस्। त्यसो भए हेर यहाँबाट हामीले के भन्छौँ है, यहाँबाट सुन हामीले के भन्छौँ भन्दाखेरि कि कुनै एउटा ए भन्ने भेक्टरलाई नै हामीले रिफरेन्स मानिहालौँ न, अथवा चाहिँ सुन हामीले के गरौँ भन्दाखेरि कि ए भन्ने भेक्टरलाई रिफरेन्स मानिहालौँ। मतलब चाहिँ मानौँ यो एङ्गल चाहिँ तिम्रो, यो चाहिँ कुन भेक्टर हो? ए भेक्टर है। यो चाहिँ तिम्रो कुन भेक्टर हो? ए भेक्टर। अर्को चाहिँ हेर बी भन्ने भेक्टर कतातिर? यतातिर। यो चाहिँ हाम्रो के हो? बी भन्ने भेक्टर है। यो चाहिँ हाम्रो के हो? बी भन्ने भेक्टर, ठिक छ। अर्को चाहिँ सुन, यो चाहिँ हाम्रो कुन भेक्टर हो? सी भन्ने भेक्टर। यो चाहिँ हाम्रो कुन भन्ने भेक्टर? सी भन्ने भेक्टर, ठिक छ। अर्को चाहिँ यो चाहिँ तिम्रो कुन भन्ने भेक्टर? डी। राम्रोसँग सुन है, यो चाहिँ हाम्रो कुन भेक्टर? डी भन्ने भेक्टर। र फाइनली यो चाहिँ तिम्रो के हुन्छ? ई भन्ने भेक्टर। त्यसो भए सुन, पोलिगोनल लले पनि के भन्छ कि अबको लास्ट साइडले तिम्रो के दिन्छ? रिजल्टेन्ट। तर कुन अर्डरमा?
रिभर्स अर्डरमा।
Opposite order.
Opposite अर्डरमा। कुन अर्डरमा दिन्छ? अपोजिट अर्डरमा। सेम टु सेम कुरा हाम्रो यो कुरा कसले भनेको थियो भन त? ट्रायङ्गल लले भनेको थियो कि थिएन? मतलब खासमा चाहिँ हाम्रो यो पोलिगोनल ल पनि के को एक्सटेन्सन हो? भन भन,
Triangle.
ट्रायङ्गलको।
यो पनि हाम्रो के को एक्सटेन्सन हो? ट्रायङ्गल लको। मतलब चाहिँ यहाँबाट लेख, it is also the extension, it is also the extension of है, it is also the extension of triangle law. के को ल को? ट्रायङ्गल ल को एक्सटेन्सन हो। त्यसो भए सुन, यहाँबाट के कुरा सुन भन्दाखेरि हामीले पोलिगोनल लमा पनि एउटाको हेडमाथि अर्कोको टेल जोडेका छौँ कि छैनौँ? त्यही भएर यसको एडिसनलाई पनि कुन एडिसन भन्छौँ हामी?
Head tail addition.
Head tail addition. कुन एडिसन भन्छौँ? हेड टेल एडिसन है। कुन एडिसन भन्छौँ? Head tail addition. ठिक छ, यति कुरा बुझ्यौ तिमीहरू भन त। त्यसो भए
Yes sir.
Yes sir.
यति कुरा यदि बुझाएको छ भने यहाँबाट तिमीहरू अब जति बेला हेर तिनवटै ल बुझाएको छौ र यहाँबाट जति बेला पनि सोल्भ गर्नु हमेसा कुनलाई युज गर्नु? प्यारलेलोग्रामलाई। कुनलाई युज गर्नु? प्यारलेलोग्रामलाई है। कुनलाई युज गर्नु? प्यारलेलोग्रामलाई। त्यसो भए एउटा क्वेसन लेख। छैन सक्यो। त्यसो भए एउटा क्वेसन लेख, a girl moves 4 meter due east, 4 meter due east and 3 meter due north, 3 meter due north. त्यसो भए then
फेरि भन्नु त question.
find the question. यहाँ लेखिरहेको छु म। A girl moves 4 meter due east and then 3 meter due north, then find the resultant displacement. Then find the resultant displacement. सुन एउटा कुरा, यहाँबाट चाहिँ हेर है, यहाँबाट सुन, म अप्सन लेख्छु, यहाँबाट लेख, अप्सनमा लेख, के कुरा लेख भन्दाखेरि 3 मिटर, बी नम्बरमा के लेख 4 मिटर, सी नम्बरमा के लेख 5 मिटर, डी नम्बरमा के लेख एन्सर कति हुन्छ
5 meter.
5 meter.
Sir? तपाईँ तिमीहरू